खालि एकदम नजिक भयो घोडा राखेको चोक भन्दाखेरि मान्छेलाई अब दुविधा हुने भयो, कहाँ त उत्रिने भन्ने हिसाबले मात्रै दुई ठाउँ नजिक नजिक भएको हुनाले एउटा त्यो विषय हो भने एउटा पहिलेको एउटा नगरपालिकाले गरिसकेको निर्णय चाहिँ एउटा ऐतिहासिक निर्णयलाई त्यो चाहिँ उल्टाउनु त्यति राम्रो होइन, किनभने
हजुर, त्यही त। हजुर हजुर, यसरी बुझ्न सक्छौँ अहिलेको स्थानीय तहले चाहिँ एकलौटी रूपमा आफ्नो निर्णय गरिराखेको छ भन्ने बुझ्न सक्छौँ।
यो विषयमा अहिले त्यस्तै देखियो। अब त्यो पालिकाले मूर्ति राखेन भने म व्यक्तिगत हिसाबमा पनि मूर्ति ल्याएर राख्छु, लकडाउन नभइदिए भए म चाहिँ आजै गएर ल्याउँथेँ।
नमस्ते, बबै अनलाइन टिभीको प्रस्तुति बबै संवादमा यहाँलाई हार्दिक स्वागत छ। म उपस्थित भएको छु हेमराज परिवर्तन। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वसँग फरक व्यक्ति र फरक विषयवस्तुसँग सान्दर्भिक कुराकानी गर्नेछौँ। त्यसै गरी अहिले घोराही महानगरले आफ्नो घोराही महानगरपालिका 15 भित्र चाहिँ जो तुलसीपुर चोक भनेर चाहिँ हामी चिनिराखेका छौँ, यो चोकमा चाहिँ घोराही महानगरपालिकाले यसमा घोडाको चाहिँ प्रतिमा राख्ने भनेर चाहिँ निर्णय गरेको छ। यो निर्णयप्रति यहाँका विभिन्न व्यक्तित्वहरू, साहित्यकर्मी, त्यसै गरी साहित्यिक सङ्घ सङ्गठन, नागरिक समाज दाङ लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यस विषयमा आपत्ति जनाइराख्नु भएको छ। त्यसै विषयसँग केन्द्रित रहेर आज हामीसँग कुराकानीका लागि नागरिक समाज दाङका संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व चन्द्रराज पन्त हुनुहुन्छ। यस विषयमा कुराकानी गर्नका लागि यति बेला उहाँलाई चाहिँ स्वागत गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ है?
सन्चै छु।
अनि अहिले चाहिँ घोराही महानगरपालिकाले तपाईँको यो घोराहीको एउटा केन्द्रबिन्दु भनौँ होइन, घोराहीको एउटा मुटु तुलसीपुर चोक भनेर चाहिँ हामी चिनिराखेका छौँ। त्यही ठाउँमा चाहिँ अहिले घोराही महानगरपालिकाले घोडाको प्रतिमा राखेर घोडाई चोक भनेर चाहिँ नामाकरण गर्ने योजना अगाडि बढाएको छ। यसप्रति तपाईँहरूको विपत्ति नै छ। तपाईँहरूले चाहिँ अब विभिन्न सङ्घ संस्था मार्फत, तपाईँहरू व्यक्तिगत मार्फत चाहिँ विज्ञप्ति मार्फत पनि यसको विरोध जनाइराख्नु भएको छ। त्यस लगतै तपाईँहरूले यही जेठ 27 गते मङ्गलबार चाहिँ त्यही स्थानमा चाहिँ आदिकवि भानुभक्त आचार्यको शालिग राख्ने भनेर चाहिँ प्रस्ताव ल्याइराख्नु भएको छ। यो घोराही महानगरपालिकाको यो निर्णयप्रति तपाईँको आपत्ति किन रह्यो?
अब यसलाई कसरी लिन सकिन्छ भने यसलाई अलिकति यो विषयलाई पछाडि फर्केर हेर्नुपर्ने हुन्छ। 58-59 सालतिर तत्कालीन त्रिभुवन नगरपालिकाले त्यहाँतिर एउटा तुलसीपुर चोक अहिले जो भन्ने गरेको छ त्यो औपचारिक रूपमा मलाई लाग्छ त्यहाँ नामाकरण भइसकेको छैन। एउटा सामान्य त्यो ठाउँ चिन्नको निम्ति खास गरी तुलसीपुर जाने बाटो त्यही भएको हुनाले तुलसीपुर चोक राखिएको हो। र 58-59 सालतिर नगरपालिकाले त्यहाँ त्यसको नामाकरण भानु चोक राखेर भानुभक्तको एउटा शालिग पनि राख्ने भन्ने खालको एउटा 58-59 सालतिर निर्णय गरिसकेका रहेछ र त्यसलाई कार्यान्वयन गरेन। त्यसपछि परिवर्तनहरू भयो होइन, कार्यकारी अधिकृतहरू फेरिनु भएको होला, त्यस कारणले त्यो कार्यान्वयन भएन र यो 59 सालतिरै त्यहाँ भानुचोक नामाकरण भयो र भानुभक्तको एउटा शालिग राख्ने निर्णय भइसकेको अवस्था थियो। र त्योभन्दा माथिलाई अझ दामोदर चोक पनि नामाकरण गरिएको छ र दामोदर चोक अहिले नामबाट प्रसिद्ध छ भने यो भानुचोक को सट्टा भानुभक्तको शालिग नराखेको हुँदाखेरि मान्छेले पहिलेकै तुलसीपुर चोक भएको अवस्था हो। र अहिले चाहिँ केही समय अघि चाहिँ अहिले नगरपालिकाले घोराही उपमहानगरपालिकाको एउटा नगरपालिकाले त्यहाँ घोडा राख्ने, घोराहीमा घोडा राख्ने पहिचानको निम्ति, घोराहीको पहिचानको निम्ति भन्ने जो निर्णय गर्यो त्यो सकारात्मकै थियो र त्यही सकारात्मककै सिलसिलामा ट्राफिकको नजिक जो घोडा राख्यो त्यो अत्यन्त सराहनीय एउटा राम्रो राम्रो काम गर्यो। र त्यसपछि अब नगरपालिकाले अब हामीहरूलाई थाहा थिएन, फेरि अर्को निर्णय गरेर भानु चोकमा पनि घोराही चोक नाम राखेर त्यहाँ घोडाको शालिग राख्ने जो निर्णय गर्यो, अब त्यसैमा हाम्रो अलिकति असहमति हो।
त्यही त, अब जस्तो कि त्यहाँ पहिलेकै तपाईँको नगरले सायद हुनसक्छ यो होइन, त्यति बेला चाहिँ तपाईँको यो तुलसीपुर चोकलाई चाहिँ भानुचोक नामाकरण गरियो, त्यसको ठ्याक्कै माथि दामोदर चोकलाई दामोदर चोक नामाकरण गरिएको थियो र त्यस पछाडि चाहिँ माथि दामोदर चोकलाई चाहिँ दामोदर चोक नै भनेर चाहिँ अहिले पनि नामाकरण गरिएको छ। तर तल चाहिँ तुलसीपुर चोक जुन भानुभक्त चोक राखिएको थियो त्यसलाई चाहिँ तुलसीपुर चोकमा चाहिँ अहिले नामाकरण गरिएको त त्यति गरी आधिकारिक त होइन, तर पनि हामी त्यही भनेर चिनिराखेका अनि तपाईँहरूले त्यति बेला तुलसीपुर चोक भनिराखेको बेला तपाईँले भानुचोक भन्नु भएन। जब अहिले नगरपालिकाले मात्रै अहिले घोराहीको प्रतिमा राख्दाखेरि चाहिँ तपाईँहरूको आपत्ति जनाउनु कारण के त? योभन्दा पहिलेका दिनमा तपाईँहरूले किन त्यो पहल अगाडि बढाउनु भएन?
होइन, यसरी त्यसलाई यसरी हामीले बुझ्नुपर्छ के भने अब यो चाहिँ माथि दामोदर चोक भनेपछि एक किसिमको यो बजार एरियाकै मान्छे यताकै मान्छे जम्मा हुने र त्यो नाम सहज रूपमा दामोदर चोक आयो।
हजुर,
र यो तुलसीपुर चोक भनेपछि के भयो भने यो चाहिँ तुलसीपुरतिरबाट जाने पश्चिम चाहिँ यो पश्चिमको क्षेत्र पनि यही बाटो जाने हुँदाखेरि बाहिरबाट आउने मान्छेहरू को निम्ति अब त्यहाँ गाडी बदल्नु पर्ने अथवा बाहिरबाट गाडीहरूले त्यहाँ राख्ने हुँदाखेरि अब त्यो मान्छेहरूलाई सहिलो पर्ने हिसाबले होला जस्तो मलाई लाग्छ। अब पहिलेदेखि तुलसीपुर चोक तुलसीपुर चोक भनेर
त्यो धेरै पछि हामीले पनि अहिले मात्रै थाहा पायौँ कि यो दामोदर चोक नामाकरण गरिया रहेछ भनेर चाहिँ।
भनेको अवस्था हो। र तुरुन्त उत्रिखेर नगरपालिकाले भानुचोक नाम राखेर भानुभक्तको शालिग राख्दा भए सायद
अहिले विवाद नै आउँथेन।
विवाद आउने थिएन। अब त्यो निर्णय भयो।
हजुर,
अब नेपालको अवस्था त्यस्तै हो, कुरा मतलब कुराहरू हुन्छन् अथवा त्यो कार्यान्वयन हुँदैन, योजनामा पारिन्छ कार्यान्वयन हुँदैन, त्यस कारणले त्यो भयो।
त्यही त, जस्तो
र अहिले हाम्रो अलिकति असहमति के हो भने आधा किलोमिटरको नजिकमै सिधै स्टेटमा गएर दुई ठाउँ घोडा राख्दाखेरि त्यहाँ पनि घोडा यहाँ पनि घोडा अलिकति नसुहाउने भन्ने कुरो मात्रै हो। हामीले त्यो ठाउँ बाहेक अन्त अलिकति पछ्यौँतिर जस्तो यता चौपट्टातिर अथवा गएर घोराहीको सिमाना पर्ने ठाउँमा अथवा यता पश्चिम तुलसीपुरसम्मदेखि हाम्रो जो सिमाना पर्छ त्यहाँ राखिन्छ। अरू जुन कुनै ठाउँमा राख्दा पनि आपत्ति छैन, राम्रो हो।
हजुर हजुर
खालि एकदम नजिक भयो घोडा राखेको चोक भन्दाखेरि मान्छेलाई अब दुविधा हुने भयो, कहाँ त उत्रिने भन्ने हिसाबले मात्रै दुई ठाउँ नजिक नजिक भएको हुनाले एउटा त्यो विषय हो भने एउटा पहिलेको एउटा नगरपालिकाले गरिसकेको निर्णय चाहिँ एउटा ऐतिहासिक निर्णयलाई त्यो चाहिँ उल्टाउनु त्यति राम्रो होइन।
हजुर, त्यही त। हजुर हजुर,
किनभने यो त बुढी मरी भन्दा काल पर्खिने डर हो। भोलि फेरि अर्को पक्ष अरू 8-10 वर्षपछि 10-15 वर्षपछि फेरि अर्को पक्ष आएर होइन यो त यहाँ ठिक भएन भनेर त्यो फालिदिएर अर्को राख्यो भने पनि यो चाहिँ राम्रो सिस्टम हुँदैन।
त्यही त। अब अहिलेको यो स्थानीय तहले होइन जुन विकासका कामहरू अगाडि बढाइराख्दाखेरि तपाईँहरूको यहाँका बुद्धिजीवीहरूसँग, यहाँका सङ्घ संस्थाहरूसँग सहकार्य कस्तो गरिराखेको छ? यो सहकार्य अलिकति नभएको हो कि यो?
होइन, अब एक किसिमले हामीलाई अब पछि फाटाफुट्टा कुरा सुन्नमा मात्रै आयो, त्यो पनि नगरपालिकामा घोडाको अर्को शालिग आइसकेका हुनाले थाहा भयो, नत्र उहाँहरूले हामीलाई यो विषयमा छलफलमा पनि जानकारी दिनुभएन।
हजुर, तर गर्नुपर्ने त हो नि, जस्तो विकासका कामहरू भइरहँदाखेरि चाहिँ अब स्थानीय व्यक्तिहरूसँग
त्यही त मैले भने नि, अब जननिर्वाचित प्रतिनिधि योभन्दा पहिले हुँदाखेरि पनि उहाँहरूले हामीलाई नगरपालिकाले हामीलाई बोलाउँथ्यो, खास गरेर सरोकार पक्ष, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ, वन महासङ्घ जेसी यस्तालाई लिएर उहाँहरूले अलिकति आफ्नो जानकारी गराउने सल्लाह सुझाव लिनुहुन्थ्यो र बिचमा जनप्रतिनिधि विहीनको अवस्थामा पनि यो प्रक्रिया थियो।
सम्बन्धित सरकार।
र अहिले के भन्छन् गएर आएको जो नयाँ नेतृत्व छ यसले चाहिँ लिएको छैन।
हजुर,
हुन त हामीहरूले यसलाई एक किसिमले सकारात्मक रूपमा पनि लिनुपर्छ, किनभने हामीले निर्वाचित गरेर उहाँहरूलाई पुरै जिम्मेदारी दिइसकेपछि उहाँहरूले गरेरलाई गर्नुपर्छ। तर कुनै यस्ता ऐतिहासिक कुराहरू, यो त ठुलो ऐतिहासिक कुरो हो नि, एउटा नामै बदल्नु भन्ने यो विषयमा उहाँहरूले अलिकति सल्लाह सुझाव लिइदिएको भए यो अवस्था आउने थिएन।
अब हामीले यसरी बुझ्न सक्छौँ अहिलेको स्थानीय तहले चाहिँ एकलौटी रूपमा आफ्नो निर्णय गरिराखेको छ भन्ने बुझ्न सक्छौँ।
हो, यो विषयमा अहिले त्यस्तै देखियो, अब त्यो त्यस्तै देखियो, तर अब उहाँ नियतवश पक्कै पनि होइन होला, तर उहाँहरूको व्यवहारले त्यस्तै देखा हुनाले यो विवादको भुमरीमा उहाँ पर्नुभयो।
तर हामी चाहिँ आशा गरौँ कि यो हामी स्थानीय तह भइसकेपछि जनताको आवाजलाई चाहिँ सुन्नुपर्छ होइन। यो विषयमा चाहिँ सरकारवाला सम्बन्धित व्यक्तिहरूसँग पनि सहकार्य गर्नु आवश्यक छ, नत्र भने यस्ता विषय यस्ता विवादहरू आइराख्नेछन्। हामीले यो पनि चाहिँ सजग बनाउनुपर्छ।
होइन, एकदम जनस्तरबाट जो एउटा आवाज आउँछ नि, जनस्तरबाट आउने आवाजलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, किनभने जनताले उहाँ चुनेको हो, जनताका आदरणीय उहाँहरू के अरे प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई सबै विषय सबै कुरो थाहा हुनुहुन्न, त्यस कारणले सरकारवालाहरूलाई राखेर यो छलफल गर्दा भए यो अवस्था आउने थिएन, राम्रै हुन्थ्यो, उहाँहरूलाई फाइदा हुने कुरो हुन्थ्यो।
हो अनि अहिले पछिल्लो चरणमा तपाईँहरूले जुन स्थानमा प्रदेश सांसद हुनुहुन्छ अमरबहादुर डाँगीको नेतृत्वमा चाहिँ त्यही स्थानमा भानुभक्त आचार्यको फोटोसहितको ब्यानर चाहिँ टाँगिएको छ। अब त्यो तपाईँहरूको यो मागलाई चाहिँ सम्बोधन नगरपालिकाले गर्छ या गर्दैन महानगरले चाहिँ?
अब मलाई लाग्छ सम्बोधन गर्नुपर्ने हुन्छ। अहिलेसम्म उहाँहरूको त्यस्तो औपचारिक कुरा त केही पनि भएको छैन। अब मैले पनि त्यो विषयमा केही सोधेको छैन अहिले। तर जनताले चुनेको हुनाले, हामीहरूले उहाँहरूलाई चुनेको हुनाले, हाम्रा जनप्रतिनिधि भएको हुनाले जनस्तरबाट यस्ता उठेका कुरा र एउटा प्रतिनिधिमूलक संस्थाहरूले समेत त्यसमा त्यो यो निर्णय ठिक भएन र यो भानुभक्तकै शालिग राख्नुपर्छ भन्ने एक किसिमले अनौपचारिक रूपमा भने एउटा ठुलो बुद्धिजीवीहरूको सर्कलले त्यहाँ गएर त्यो अहिले भानुभक्तको फोटो त्यहाँ राखेको छ। त्यस कारणले मलाई लाग्छ उहाँहरूले यो आफ्नो निर्णयलाई सच्याएर भानुभक्तकै शालिग राख्न हुन्छ जस्तो मलाई लाग्छ।
अब जस्तो तपाईँले अपेक्षा गर्नुभयो कि अब महानगरले चाहिँ हाम्रो चाहिँ मागलाई स्वीकार्ला र जनस्तरको आवाजलाई चाहिँ बुझ्नेछ भन्ने तपाईँले चाहिँ अपेक्षा गर्नुभएको छ, हामी पनि त्यो गरौँ। अब यदि घोराही महानगरले तपाईँको त्यो मागलाई चाहिँ पुरा गरिदिएन भने तपाईँहरूले के गर्नुहुन्छ त?
होइन, अब यो उहाँहरूले यो चाहिँ मागलाई यो एक किसिमको पुरानो निर्णय पनि हो, एउटा ऐतिहासिक निर्णय पनि हो र अहिले एउटा सचेत वर्ग, बुद्धिजीवी वर्ग, अब सङ्घ संस्था होइन, सबै वर्गको चाहिँ एउटा जनचाहनालाई, एउटा विषयलाई उहाँहरूले चाहिँ नकार्नुहुन्न भन्ने हो जस्तो लाग्छ।
हजुर, अबको तपाईँको प्लान, अब चाहिँ तपाईँ कसरी उत्रिनुहुन्छ यो विषयमा चाहिँ माग पुरा गर्नका लागि?
होइन, उत्रिने होइन, हामीहरूले एउटा उहाँहरूलाई अनुरोध गर्ने हो, एउटा जनताको समर्थन लिने हो। जनस्तरबाट चाहिँ त्यो राख्दाखेरि यदि नगरपालिकाले मूर्ति राखेन भने म व्यक्तिगत हिसाबमा पनि मूर्ति ल्याएर राख्छु, लकडाउन नभइदिए भए म चाहिँ आजै गएर ल्याउँथेँ भन्ने त्यस्ता साथीहरू पनि दानी होइन, सौजन्य गर्ने साथीहरू पनि त्यहाँ देखिनु भएको थियो।
हजुर हजुर,
त्यस कारणले मलाई लाग्छ नगरपालिकाले त्यो निर्णय सच्याउँछ र हामीहरूले अब अनुरोध पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूले यो सच्याउनु हुनेछ। अब सच्याउनु भएन भने हामीहरू त एउटा खबरदारी गर्ने हो, खास गरी नागरिक समाज को विषय, नागरिक समाज दाङको एउटा मुख्य कुरो के हो भने वाचडगको मात्रै हो। हामीहरूले वाचडगको काम गर्ने हो, हामीहरूले यो पुलको काम गर्ने। त्यही भावनाले मलाई लाग्छ, म पुरै विश्वस्त छु उहाँहरूले गर्नुहुन्छ। गरे यदि गर्नु भएन भने हामी त्यस्तो त्यो चाहिँ प्रतिवादमा उत्रिने खालको म व्यक्तिगत हिसाबले अथवा नागरिक समाज चाहिँ प्रतिवादमा निस्किन्न, तर अरू जनस्तरमा चाहिँ हामीले रोकेर रोक्न सक्नेको अहिलेको एउटा स्वतन्त्रताको परिवेशमा हामीहरूले केही पनि गर्न सक्दैनौँ। हामीहरूले आफ्ना साथीहरूलाई यसो गर्नुहुन्न भन्ने मात्रै हो। अब साथीहरूले कति मान्नुहुन्छ कति मान्नुहुन्न, अब यो एउटा गम्भीर नै विषय छ।
हो, यो गम्भीर विषयलाई चाहिँ अब स्थानीय तहले पनि बुझोस् र यहाँका जनप्रतिनिधिहरूले पनि बुझ्नुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब हामी अलिकति फरक विषयमा जाउँ। जस्तो अब कोरोना भाइरस कोभिड-19ले गर्दा त्यो विश्व नै एकदम आतङ्कित भइराखेको सन्दर्भमा चाहिँ नेपाल सरकारले यसबाट बच्नका लागि लकडाउनको व्यवस्था अवस्था घोषणा गरिसकेको आज करिब 81-82 दिन भइरहँदाखेरि चाहिँ बुधबार बसेको मन्त्री परिषदको बैठकले चाहिँ अब बिस्तारै यो लकडाउनलाई चाहिँ खुकुलो पार्दै जाने भनेर चाहिँ 3 तहमा चाहिँ वर्गीकरण गरेको छ। जस्तो आज 29 गते पहिलो चरण, त्यस पछाडि 15 गतेको दिनलाई चाहिँ 15 दिन राख्ने, त्यस पछाडि फेरि पनि 15 दिन थपिसकेपछि त्यसको नतिजा कस्तो आउँछ त्यही अनुसार चाहिँ खुकुलो पार्दै जाने भनेर चाहिँ निर्णय गरेको छ। यो निर्णयप्रति तपाईँको विचार के छ?
अब यो अहिलेको यस्तो जटिल परिस्थितिमा कोभिड-19बाट जो सिर्जित अवस्था छ, हामीहरूले अब 81-82 दिनको हामी भोगिसक्यौँ र अब यो चाहिँ अलिकति खुकुलो पार्नुको विकल्प छैन, खुकुलो पार्नै पर्छ।
हजुर
तर प्रत्येक नागरिकहरू सचेत हुनुपर्छ, सचेतना गराउनुपर्छ, अरूलाई पनि सचेत गर्नुपर्छ। र सरकारले जो गरेछ सुरुदेखि लकडाउनदेखि लिएर आजको दिनसम्म जो निर्णय गरेछ, जसरी गएको छ, सरकारका सामान्य केही कमी कमजोरी त होला, तर यो विषयमा जो सरकारले गर्यो यो अत्यन्तै एउटा राम्रो काम गरेको छ।
हजुर
सरकारलाई हामीले यो विषयमा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, समर्थन छ। सरकारले जो गरेको छ ठिक गरेको छ, यसको विकल्प छैन अरू।
हजुर। अनि त्यसै गरी जस्तो लकडाउन भएको चैत्र 11 गतेदेखि लकडाउन सुरु भएको अब कन्टिन्यू अहिले पनि जारी छ। यो समयमा चाहिँ जुन सुरक्षाकर्मीको हिसाबले हेर्ने हो भने अब स्थानीय प्रहरी प्रशासनले चाहिँ धेरै सहयोग गरिराखेका छ। विभिन्न ठाउँमा पनि यस्ता अवरोधहरू आएको भनेर चाहिँ समाचारहरू पनि बाहिर आइराखेका छन्। तपाईँलाई के लाग्छ यो प्रहरी प्रशासनले कसरी सहयोग गरिराखेका छ यो अहिलेको समयमा चाहिँ?
अब दाङको परिप्रेक्ष्यमा यहाँको प्रहरी प्रशासनले मैले सकारात्मक रूपमै लिएको छु। अब कुनै व्यक्ति विशेषले होइन, प्रहरीहरूले, सुरक्षाकर्मीहरूले उसको नेचरमा पनि भर पर्ने कुरो हो। त्यहाँ कुनै त्यस्तो अलिकति खरो आखर अथवा अभद्र व्यवहार गरेको छ भने पनि समग्रमा दाङ जिल्लाको मूल्याङ्कन गर्दाखेरि प्रहरी प्रशासनले अत्यन्तै सकारात्मक हिसाबले गरेको छ। मान्छे अलिकति स्वतन्त्रताको नाममा स्वच्छन्दता पनि छन्, बुझेनन् र त्यसलाई पनि एउटा राम्रो तरिकाले चाहिँ यो प्रहरी प्रशासनले समन्वय गरेर नम्र व्यवहार देखाएर गरेको छ। यो अहिले दाङ जिल्लाको प्रहरी प्रशासनलाई म चाहिँ धन्यवाद दिन चाहन्छु। उसले एउटा सकारात्मक हिसाबले मान्छेलाई कुरा बुझाउने, काउन्सिलिङ गर्ने गरेको छ। छिटपुट घटना बाहेक एउटा राम्रो सौहार्दपूर्ण चाहिँ यो चाहिँ व्यवहार गरेको छ। यो
सराहनीय छ, राम्रै गरिरहेछ भन्नु तपाईँको विचारमा चाहिँ।
सराहनीय छ, राम्रै गरिरहेछ।
त्यसै गरी अहिले चाहिँ हिजो बुधबार मात्रै बसेको मन्त्री परिषद बैठकले चाहिँ अर्को के निर्णय गरेको छ भने जस्तो एसईई चाहिँ रोकिएको थियो लकडाउन कारणले गर्दा, त्यसैले अहिले यो एसईईको विद्यार्थी जति पनि करिब 4,82,000 समथिङ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको यो परीक्षा चाहिँ अब नगराउने, पहिले चाहिँ अब प्रदेशले गर्ने, स्थानीय तहले गर्ने, यदि भएन भने चाहिँ आन्तरिक स्कुलले नै मार्क्स चाहिँ उपलब्ध गराउने भन्ने थियो। यो निर्णयलाई चाहिँ हिजो मात्रै के गर्यो भने अब स्कुलले चाहिँ मार्क्स पठाइदिने, उसले चाहिँ परीक्षा नगराउने भन्ने निर्णय गरेको छ। यो निर्णय ठिक छ?
अब वर्तमान परिप्रेक्ष्यमा एक किसिमको यो चाहिँ अहिले अवस्थित सङ्कटकाल जस्तै छ यो कोभिड-19 को कारणले।
हजुर,
त्यसमा अब विद्यार्थीहरूलाई जसरी यो जो परीक्षाको विषयमा सोध्नुभयो, यो चाहिँ सरकारले जो निर्णय गरेको छ ठिकै छ। आन्तरिक मूल्याङ्कनको हिसाबले उसले रिजल्ट बनाऊ भनेको छ, त्यसको विकल्प नै छैन नि, त्यसको विकल्प नै छैन। त्यस कारणले के अरे विद्यालयहरूले
यसबाट विद्यार्थीहरूको मूल्याङ्कन सही होला त?
यसमा अब विद्यालयहरूमा पनि भर पर्ने कुरो हुन्छ। कोही त अब सामुदायिक विद्यालयहरू पनि असाध्यै राम्रो तरिकाले एउटा अनुशासित हिसाबले उनीहरूले पठन पाठन गरेका छन्। खास गरेर दाङ जिल्लाका यो पद्मोदय र बाल विकास एउटा राष्ट्रिय स्तरमै छन्। यस्ता विद्यालय लगायत केही विद्यालय छन्, उनीहरूले जसरी गरेका छन् त्यो हिसाबले उनले यदि सही मूल्याङ्कन गरेर आफ्नो रिपोर्टिङ गर्यो भने ठिकै हुन्छ।
तपाईँले चाहिँ अब के भन्नुहुन्छ भने स्कुलको
यो सकारात्मक कुरो हो, यसको विकल्प थिएन। जो अहिले सरकार निर्णय गरेको छ अब त्यही अनुसार चाहिँ विद्यालयहरूले पनि इमान्दारीका साथ राम्रो विद्यार्थी छ भने उही अनुसारको मूल्याङ्कन गर्ने। अब एकदमै खराब थियो भने बिचबिचमा यिनीहरूले त आफ्ना विद्यार्थीहरूलाई त होइन छमासिक त्रैमासिक त उनीहरूले चाहिँ त गराउँथे नि हो, त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्छ, यसको विकल्प छैन। र यो यदि के प्रकाशित भयो भने, नतिजा प्रकाशित आन्तरिक मूल्याङ्कन गर्यो भने यो एक किसिमको विद्यार्थीहरूलाई एउटा प्रोत्साहित पनि हुन्छ र विद्यार्थीहरूले ओहो पढ्नै पर्ने रहेछ भन्ने हिसाबले विद्यार्थीहरूले पनि अब अगाडि गएर उनीहरू अनुशासित हुन्छन् जस्तो मलाई लाग्छ।
अब तपाईँले चाहिँ अब स्कुलले चाहिँ निष्पक्ष रूपमा चाहिँ यसको मूल्याङ्कन गरिदियोस् भन्ने चाहिँ माग गर्नुहुन्छ होइन?
हो, यो इमान्दारीपूर्वक यो चाहिँ स्कुलले गर्नुपर्छ। पछि गएर यदि कमजोरी देखियो भने त्यो स्कुलकै अथवा त्यो टिचरकै जिम्मेवारीको कुरो हो, उसैको एउटा बदनियतको कुरो पनि हुनसक्छ।
जिम्मेवारी।
यसतर्फ शिक्षकहरूले पनि विशेष सजगता अपनाएर उचित निर्णय र उचित मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि तपाईँ चाहिँ यहाँको पूर्व अध्यक्ष पनि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको। अहिले चाहिँ यो लकडाउनले गर्दा तपाईँहरूको व्यवसायहरूलाई चाहिँ कस्तो आर्थिक हिसाबले कस्तो प्रभाव परिराखेको छ अब?
अब यो व्यवसायहरूलाई अहिलेको यो लगभग 80-82 दिनको लकडाउनले अत्यन्तै एउटा पीडा, उहाँहरूलाई आर्थिक पीडा त छ नै, त्यसमा मानसिक पीडा असाध्यै थपिएको छ। त्यस कारणले मैले व्यवसायी मित्रहरूलाई के भन्छ भने तपाईँहरू नआत्तिनुहोस्, अब असार 1 गतेबाट सरकारले खोल्छ। त्यस कारणले पहिलीको भन्दा पहिली कै अवस्थामा हामी 6 महिना वर्ष दिनमा हामी फर्किन सक्छौँ। यो चाहिँ भवितव्य हो, कुनै सरकारले जबरजस्ती गरेको होइन, त्यो एउटा नियतिले यस्तो गराएको हो। र आफू स्वस्थ रहनुहोस् र अरूलाई पनि त्यही अनुसारको यो महामारी रोगबाट बच्ने खालको एउटा वातावरण बनाएर अब असार 1 गतेबाट तपाईँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्नुहोस् र तपाईँहरूलाई जो यो अलिकति मार अप्ठ्यारो परेको थियो यसमा हतोत्साहित नहुनुहोस्। मलाई आशा छ सरकारले यसमा केही प्याकेजहरू ल्याउँछ, जस्तो बैङ्कबाट लिएका कर्जाहरू अथवा गएर घर भाडा सम्बन्धी कब्जा के अरे भाडाहरू यस विषयमा सरकारले ल्याउनुपर्छ। किनभने व्यवसायीहरूले सबभन्दा धेरै कर तिर्छन्।
हजुर,
यो आर्थिक पक्ष सम्बद्ध आर्थिक मेरुदण्डकै रूपमा रहेको व्यवसायहरूलाई सरकारले अलिकति प्याकेज दिनुपर्छ र विगतमा व्यवसायीहरूले पनि त अब यो महामारी प्राकृतिक बेला सहयोग राहत जुटाउने गर्ने यस्ता विषयमा व्यवसायहरूले गरेका हुन् भने राजनैतिक दलहरूलाई चन्दा पनि व्यवसायहरूले दिन्छन्। यो सबै मध्यनजर गरेर अनुदान दिनुपर्छ। खास गरेर कृषि क्षेत्रमा चाहिँ पनि अनुदान दिनुपर्छ र सरकारले कुनै न कुनै एउटा प्याकेज ल्याएर चाहिँ यो प्रोत्साहित हुने खालको यो गर्नुपर्छ। त्यस्तै करहरूका कुरामा सरकार अवश्य पनि यसतर्फ गम्भीर हुनेछ जस्तो मलाई लाग्छ।
अब हामी चाहिँ कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यो लकडाउनपछि बिस्तारै खुकुलो भइरहँदाखेरि अब लकडाउन सकिए पश्चात पनि समग्र देशको विकासको गति कसरी अगाडि बढ्ला?
होइन, यो अब लकडाउनको अवधि को बिचमा पनि सरकारले केही विकास निर्माणका कामहरू चाहिँ सुरुवात गरेको छ। कृषि र विकास निर्माणका कामहरू अब असार 1 गतेबाट यसले अवश्य पनि निरन्तरता पाउँछ, निरन्तरता दिनुपर्छ। यो चाहिँ समयको माग हो। यो विकास निर्माण त्यो को विकल्प अब छैन, किनभने लाखौँ हाम्रा दाजुभाइहरू विदेशबाट फर्किएका छन्, अब उनी उता जाने अवस्थामा छैन। त्यस कारणले यो चाहिँ अब हामीहरू आत्मस्वाभिमान बनाउँदै हामीहरू विकास निर्माण र खास गरी दैनिक उपयोगका वस्तुहरू हामीहरूले उत्पादन गर्ने खालको त्यो विषयमा जानुपर्छ। जो मान्छेहरूले एकदमै स्थिति भयावह भएको छ आर्थिक पक्ष भन्ने जो गरेका छन्, मलाई त्यस्तो लाग्दैन। हामी आफू अगाडि बढ्नुपर्छ, इच्छा शक्ति जाग्नुपर्छ र हामीहरूले कम्तीमा पनि एक वर्षभित्रमा यो 3 महिनाको क्षतिपूर्ति हामीहरूले बेहोर्न सक्छौँ र यसलाई हामीले एउटा अवसरको रूपमा पनि लिनुपर्छ। त्यति अहिलेसम्म आर्थिक अवस्था एकदमै डामाडोलको अवस्था भएको जस्तो मलाई लाग्छ। हाम्रो जस्तो एउटा विकास उन्मुख देशमा यो त ठुलै घाटा हो हुनलाई, होइन, यसले वर्षौँ पछाडि ढकेलेको छ। तर त्यसैलाई पनि अब हामीले अब अवसरको रूपमा लिएर हामीहरू अगाडि बढ्नुपर्छ र हामीहरूको इच्छा शक्ति भयो र सरकारले पनि त्यही अनुसारको एउटा वातावरण गराउनुपर्छ। अहिले पनि यस्तो अवस्थामा पनि हाम्रा दातृ राष्ट्रहरूले यहाँ सहयोग गर्न खोजिरहेका छन्, तम्सिरहेका छन्। त्यसलाई पारदर्शी रूपमा सरकारले अगाडि बढायो भने यहाँ चाहिँ उद्योग व्यवसायहरूका आर्थिक सम्बन्ध पक्षको एउटा प्याकेजहरू आउँछ र त्यस्तो हतोत्साहित हुने खालको मैले देखेको छैन। एकदम विपन्न वर्गको अवस्था ठिक छ, ठिक छैन। अब यता सरकारले ध्यान दिनुपर्छ। समग्रमा त्यति हतोत्साहित हुने खालको वातावरण चाहिँ मैले पाइरहेको छैन।
हामी अन्तिममा छौँ। अब हामी अन्तिममा जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
मैले अन्तिममा जाँदा जाँदै खास गरेर यो बबई अनलाइन टिभीलाई मैले धेरै धन्यवाद दिन्छु र तपाईँ प्रस्तुतकर्तालाई पनि धन्यवाद दिन्छु। र म एउटा नागरिक समाज दाङको संयोजकको हिसाबले हामी यो कोभिड-19 को अहिलेको परिस्थितिबाट हामी अब आउने दिनहरू पनि अझै असहज हुन सक्छन्। त्यस कारणले यसबाट कति पनि विचलित नभएर सचेत हौँ र नबुझे नजानेका मान्छेहरूलाई सचेत गराउँ र हामी आफ्नो जुन जुन क्षेत्रमा कार्यक्षेत्रमा छौँ अगाडि बढौँ। त्यस्तै समग्र व्यापारीहरूलाई पनि आफ्नो व्यापार गराउनुहोस् र सरकारले पनि अब यो अहिलेको गम्भीर अवस्थालाई स्वास्थ्य सम्बन्धी जो दीर्घ रोगीहरू थिए, अन्य रोगहरू थिए, यसतर्फ पनि सरकारले एउटा उचित वातावरण गराएर हामीहरू समय सापेक्ष हामीहरू अगाडि बढ्नुपर्छ। म सबैलाई हतोत्साहित नहुनुको निम्ति र अब हामी एउटा नयाँ परिवेशमा अगाडि बढ्छौँ भन्ने एउटा आत्मदृढ इच्छा शक्ति साथ हामीहरू अगाडि बढ्नुपर्छ। अहिले पनि खासै बिग्रेको छैन। म सबै यो चाहिँ अनलाइन बबई अनलाइन हेर्ने सबै साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, समय र जानकारीको लागि यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीले आज नागरिक समाज दाङका संयोजक चन्द्रराज पन्तसँग हामीले अहिले घोराही महानगरपालिकाले घोराही महानगरपालिका वडा नम्बर 15 तुलसीपुर चोकमा राख्न खोजिएको यो घोडाको प्रतिमाको विषयमा रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई आजको विषयवस्तु, आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। म हेमराजलाई पनि बिदा दिनुहोस्। नमस्कार।